फाइलम रोटिफेरा पछि सेलियन्ट फिचर्स अफ ग्यास्ट्रोट्राइका। अगाडि फाइलम रोटिफेरामा फिगर यस्तो बनाएको थियौँ, यस्तो टाइपको थोरै थोरै प्रनसँग मिल्दै मिल्दै जस्तो भइरहेको थियो भने अब चाहिँ प्रन भन्दा नि त्यस्तै आउटलाइन त्यस्तै त्यस्तै खालको टो नै भएको, अनि टुप्पामा टाउकै भएको, बिचमा ट्रङ्कै भएको, तर अलिकति म्याच नभएर यो चाहिँ पेङ्गुइन जस्तो या फिर माछा जस्तो देखिएको छ। कसरी बनाउने भन्दाखेरि यो बिचमा जुन बिचमा एउटा हाइवे बनाउने, यहाँनिर ग्यास्ट्रो जुन पाचन प्रणालीको थियो त्यसको हाइवे बनिरहेको थियो, mouth, salivary gland, stomach, intestine, anus हुँदै भने यहाँ पनि एउटा हाइवे बनाउने र यस्तो टाइपको हाइवे हुन्छ। यो चाहिँ बिचमा टनेल हुन्छ, त्यसपछि हाइवे हुन्छ। यो चाहिँ यस्तो ब्रोड वे भएको भइरहेको थियो, अर्थवर्मको डाइजेस्टिभ सिस्टम जस्तै जस्तै हुँदै आइरहेको थियो भने यो चाहिँ सुरुमा टनेल जस्तो बनिन्छ जुन चाहिँ फ्यारिङ्स हुन्छ, अनि त्यसरी नै तलपट्टिबाट गिर्खा गिर्खा परेको बाटो बन्छ, ढुङ्गे बाटो, अनि त्यो ढुङ्गे बाटोबाट तल गएर एकैचोटि टोमा गएर कनेक्ट हुने गर्दछ। ग्यास्ट्रोट्राइकाको सबभन्दा सुरुमा हेरिने अर्गन भनेको यो माउथ हो। यसमा कुनै कोरोना सोरोना जस्ता चिजहरू चाहिँ छैनन्, तर माथिपट्टिबाट सिलिया हुन्थ्यो भने अगाडिकोमा यसमा ब्रिस्टल्सहरू छन् र ब्रिस्टल्स पछि अलिकति तलतिर ब्रेन हुन्छ। ब्रेन भनेको यसको र यसको लगभग लोकेसन सेम हुन्छ। रोटिफेरामा ब्रेन यहाँ थियो भने ग्यास्ट्रोट्राइकामा ब्रेन यहाँनिर हुने गर्दछ। अब ब्रेनबाट अलि तलतिर आएपछि यो जुन मेन बाटो छ टनेलको बाटो, यो भनेको फ्यारिङ्स हो र यो ब्रेनबाट यसरी तल तलतिर मासु गएको हुन्छ जुन चाहिँ मस्कुलर स्ट्र्यान्ड हो। यो साइडबाट यस्तो यहाँबाट एउटा निस्किरहेछ, यहाँबाट अर्को निस्किएला, अनि यसरी कनेक्ट भएर यो तल तल जान्छ जुन चाहिँ मसल स्ट्र्यान्ड्स हुन्। र त्यो अगाडि रोटिफेरामा भए जस्तै सेलिभरी ग्ल्यान्ड यहाँ तलतिरपट्टिबाट झुन्डेको हुन्छ, यो अर्थवर्मको डाइजेस्टिभ ट्र्याक जस्तो बाटोदेखि मुनतिरपट्टिबाट भने यसमा पनि सेम त्यो टनेलको हाइवेदेखि लिएर त्यो टनेलदेखि लिएर तलतिरपट्टिबाट सेलिभरी ग्ल्यान्ड यसरी दुईवटा गाँडा बनाएर बसिरहेको हुन्छ। अनि सेलिभरी ग्ल्यान्ड भयो, बिचमा ढुङ्गे बाटो भयो, ढुङ्गे बाटोबाट दुईवटा पाइप यसरी तल आइरहेछ, डाइजेस्टिभ ट्र्याकको बाटो हो। अनि यो साइडको मस्कुलर स्ट्यान्ड अगाडि नै भनिसक्यो। अनि तल आएपछि यहाँनिर यसमा अलिकति अलग कुरो छ जुन चाहिँ एग चाहिँ यत्रो ठुलो देखिन्छ, यत्रो ठुलो एग हुन्छ। मलाई थाहा छैन यहाँभित्र यहाँ टिकटिके एग हुन् कि यो पुरै नै एउटा एग हो, तर यहीँनिर एग भनेर लेबल गर्ने। अनि तलपट्टिबाट साना बिरबिरेहरू हुन्छन्, साना यहाँनिर बिरबिरेहरू छन्। यो यिनीहरू भनेको चाहिँ ओभेरियन र यो भनेको चाहिँ एग हो। अब अलि तलतिर आएपछि यहाँनिर एनस हुन्छ, यो मेन डाइजेस्टिभ ट्र्याकको हाइवे खत्तम भयो, यहाँनिर एनस हुन्छ। अनि एनसबाट अलि तलतिर यसरी दुईवटा कोठा गइरहेछन्, एउटा पत्ता यता गइरहेछ, एउटा पत्ता यता गइरहेछ। जसरी रोटिफेरामा यहाँनिरबाट पेडल ग्ल्यान्डबाट एउटा पत्ता यता गइरहेको थियो, यहाँनिर सानो यसो यता गइरहेको थियो, एउटा सानो यतातिर गइरहेको थियो भने यहाँनिर ठुल्ठुलै खालको पत्ताहरू जान्छ जुन चाहिँ एउटा यता गयो, एउटा यतातिर गयो, जसले एडिसिभ ग्ल्यान्ड बनाउँछ। अगाडि हाम्रो कुन थियो, पेडल ग्ल्यान्ड थियो भने पेडल ग्ल्यान्ड कहाँ थियो, यहाँनिर बसेको थियो, यहाँ मासतिरपट्टिबाट थियो भने यहाँनिर तलैपट्टि पत्तै हुन्छ जसको नाम चाहिँ एडिसिभ ग्ल्यान्ड हो र तलपट्टिबाट एउटा टो हुने गर्छ दुईवटा। This is all about the figure of Gastrotricha. फिगरबाट यति बुझिन्छ भने अब अरू के सिमेट्री हेर्दाखेरि के छ, यो बाइलेटरली सिमेट्रिकल छ। Level of body organization tissue organ level हुन्छ, more than 2 cell layers. Total system चाहिँ बनिसकेको छैन किनभने यहाँनिर डाइजेस्टिभ ट्र्याकको पनि इन्टेस्टाइनहरू स्टोम्याचहरू तिनीहरू देखिएको छैन, त्यसैले गर्दाखेरि सिस्टम चाहिँ पुरा केहीको पनि छैन। त्यसैले tissue organ level of body organization more than 2 cell layers. अगाडि हामीले एकान्तोसिफाला पढ्दाखेरि यहाँनिर पनि टिस्यु अर्ग्यान लेभलको बडी अर्गनाइजेसन हेरेको थियौँ, जसमा चाहिँ body has more than 2 cell layers. र एकान्तोसिफालाको जस्तै अहिले यहाँ ग्यास्ट्रोट्राइकामा पनि के भयो त, tissue organ level of body organization more than 2 cell layers. Acanthocephala र यसको ग्यास्ट्रोट्राइकाको body level body organization same रहेछ। अनि बडी क्याभिटी भनेको एसिलोमिक हुन्छ, यसमा कुनै सिलम पाउँदैन, no internal body cavity, body cavity नै हुँदैन, कहाँबाट सिलम पाउनु होइन। अर्को भनेको डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा कुरा गरिने डाइजेस्टिभ सिस्टममध्ये डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि सुरुमा डाइजेस्टिभ सिस्टम वेल डेभलप नै भन्नुपर्छ, किनभने माउथ पनि छ, एनस पनि छ। त्यसैले गर्दाखेरि दुइटै हाइवे यतापट्टि पनि ओपन यतापट्टि पनि ओपन भएको कारणले गर्दाखेरि यो भनेको वेल डेभलप डाइजेस्टिभ सिस्टम भएको हो। यसमा पार्टहरू के के हुन्छ, एउटा माउथ हुन्छ, अर्को फ्यारिङ्स हुन्छ, माउथ हुन्छ, फ्यारिङ्स हुन्छ, अर्को सेलिभरी ग्ल्यान्ड हुन्छ, त्यसपछि अलि तल गएपछि डाइरेक्ट एनस हुन्छ। यति नै रहेछ। अब सर्कुलेटरी सिस्टममा blood vessel system in parenchymal mesoderm so absent, absent हुने गर्दछ। सर्कुलेटरी सिस्टम पनि एब्सेन्टै हुने गर्छ, तर blood vessel system in parenchymal mesoderm, जुन पेरेन्काइमल मेजोडर्म भन्ने हुन्छ, यहाँ कतै बसेको हुन्छ होला मेजोडर्मल लेयर, जसमा चाहिँ ब्लड भेसलको सिस्टम चाहिँ हुन्छ पेरेन्काइमल मेजोडर्ममा। कसमा? पेरेन्काइमल मेजोडर्ममा ब्लड भेसलको सिस्टम चाहिँ छ, तर फुल बडीमा छैन। त्यसैले सर्कुलेटरी सिस्टम चाहिँ एब्सेन्ट नै हो। रेस्पिरेटरी सिस्टम एब्सेन्ट है। अगाडि रोटिफेरामा पनि के भइरहेको थियो, सर्कुलेटरी सिस्टम एब्सेन्ट भइरहेको थियो, युजेस डिफ्युजन भनेको थियो, रेस्पिरेटरी सिस्टम एब्सेन्ट भनेको थियो। यहाँ पनि ग्यास्ट्रोट्राइकामा पनि के भइरहेछ, सर्कुलेटरी सिस्टम एब्सेन्ट भनेको छ, सो एब्सेन्ट लेखिएको छ यहाँ। Respiratory system absent. Nervous system, two cerebral ganglionic mass that is brain. अब ब्रेन यतापट्टि पनि मात्रै हुँदैन, यतापट्टि पनि हुन्छ। त्यसैले गर्दाखेरि दुईवटा सेरेब्रलको ग्याङ्ग्लियोनिक मास हुने गर्दछ, ग्याङ्ग्लियोनको मास हुने गर्दछ, जसले चाहिँ ब्रेन बनाउने काम गर्दछ। अनि दुईवटा लेटरल नर्भ कर्ड, यो मसलको कर्ड सँगसँगै मसल स्ट्यान्ड सँगसँगै यसरी नै साइडबाट कुदिरहेको हुन्छ। यस्ता साइडबाट कुद्ने जति सबै फिगरहरू नर्भ कर्डै हुन्छन्। यो मसलको स्ट्यान्ड भयो, मसल स्ट्यान्डबाट लुकेर नर्भ कर्ड, दुईवटा लेटरल नर्भ कर्डहरू कुदेको छन्। This is about nervous system. Reproduction भनेको it is hermaphrodite or parthenogenetic. अगाडि हामीले रोटिफेरामा it is sexual and partheno reproduces parthenogenetically भनेको थियो, यहाँनिर रोटिफेरामा पार्थेनोजेनेटिकल्ली भनेको थियो भने नेमाटिनामा रिप्रोडक्सनमा के भनेको थियो, it is hermaphrodite भनेको थियो है। It is hermaphrodite, Nemertina is hermaphrodite and Rotifera reproduces parthenogenetically है। भने ग्यास्ट्रोट्राइकामा के भयो त, it is hermaphrodite or parthenogenetic. Hermaphrodite भएपछि एउटा फङ्सनल्ली मेल बन्छ भने अर्को चाहिँ फङ्सनल्ली फिमेल बन्छ र स्पर्मेटोफोर चाहिँ यतातिर गएर यी दुईवटा बिचमा फर्टिलाइजेसन हुने गर्दछ। लाइफ साइकल भनेको एकबाट अलिक दिन लगाउँछ ह्याच हुनलाई, ह्याच भएपछि फेरि सेभरल विक लगाउँछ एडल्ट बन्नलाई। यसरी सकिन्छ ग्यास्ट्रोट्राइका।